अनि मैले काम गर्ने ठाउँ थियो यो होइन। यो ठाउँहरू देखाउँछु म तपाईँलाई। ओके, यहाँ चाहिँ यो चाहिँ पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ मेरो कम्पनी हो यो। पहिला म यहाँ काम गर्थेँ, अहिले चाहिँ म चाहिँ यहाँ काम गर्दिनँ, अर्को ठाउँमा काम गर्छु र पहिला यहाँ गर्थेँ। यो भर्खरै भर्खरै बनाएको कम्पनी हो। म तपाईँलाई यो कम्पनीभित्र लगेर के के छ कस्तो छ भनेर चाहिँ म हल्का डेमो देखाउँछु। डेमो भन्नाले कोरियामा के के काम गरिन्छ भनेर म देखाउँछु। त्यो सानो हुन्छ, यो ब्लग चाहिँ सानो होला, जस्ट म तपाईँलाई देखाउँछु हल्का केही केही। यहाँ दुईवटा सेक्सन छ, यतापट्टि चाहिँ काँटीहरू बन्छ यो सेक्सनतिर, बोल्ट टिम भने यतातिर चाहिँ यो टिमतिर चाहिँ के अरे प्लास्टिक्सको सामानहरू बन्छ कि गाइस होइन। अँध्यारो, हल्का अँध्यारो छ, म सुरुमा देखाउँछु। यो चाहिँ चिकित्सा भन्छ नि, चिकित्सा भनेको चाहिँ यो फोर क्लिप हो होइन, फोर क्लिप होइन, हो त्यो। यो चाहिँ यता पछाडि छ। यसले चाहिँ यहाँको यो सामानहरू छ नि गाइस, यो सामानहरू तल यस्तो पारेटहरू हुन्छ, अनि यसको भित्र यसरी पसालेर अनि यो उठाउने कामहरू यसले गर्छ। अनि यहाँ यसरी प्याकिङ गरेर राखिएको छ पुरै, यसरी राख्छ है। अनि यो पनि लगभग फोर क्लिपकै काम गर्छ यसले पनि। यो पनि तान्न मिल्छ यस्तो यस्तो गऱ्यो भने यसरी होइन। तल देखाउँछु, यस्तो यस्तो गऱ्यो यस्तो यस्तो बुढिन्छ कि होइन, यो बुढिने खालको हुन्छ। यही बाक्सहरू थियो, यो बाकसहरू हुन्छ। यो बाकसमा चाहिँ सामान छ यो भित्र, यहाँ प्याकिङ गरेर राखेको सबै, यो सबै हामीले राखेको। यतापट्टि पनि छ, यो भनेको पनि सब प्याकिङ छ। यो चाहिँ माथि छानामा हामीले लगाउने एउटा सानो सानो क्लिप हुन्छ नि, हो त्यस्तो खालको क्लिपहरू छ। यो चाहिँ यसको र मेटेरियल हो। यो र मेटेरियलबाट त्यो यही र मेटेरियल त्यो मिसिनहरूमा माथि माथि हालेर अनि यस्तो सामान बन्छ होइन। अनि यी चाहिँ यो मिसिनहरू यसले चाहिँ स्टिकर भन्नाले यस्तो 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 सामान छ नि, यस्तो सामानमा चाहिँ स्टिकर, यो सेतो सेतो स्टिकर लगाइरहेको छ नि, स्टिकरहरू युज गर्छ यसले, स्टिकर लगाउँछ यो मेसिनले। यसलाई चाहिँ प्याकिङ मेसिन पनि भन्छ। अनि यसले प्लास्टिक्समा पनि हाल्छ, यस्तो प्लास्टिक्स छ, यो प्लास्टिक्समा प्याकिङ गरेर तल तल फ्याँक्छ, अनि यस्तो बाक्समा हाल्ने हो होइन। यस्तो एउटा छ त्यहाँ तल एउटा, यस्तो दुईवटा, तिनवटा अनि चारवटा। अनि यो चाहिँ यो मिसिनहरू चाहिँ यो ठुल्ठुलो मिसिनहरू छ नि गाइस, यो मिसिनले चाहिँ नि यही उत्पादन गर्ने हो क्या, यस्तो यस्तो उत्पादन गर्छ यसले। अब यो नेपालमा चाहिँ अब के हो भन्ने कुरा थाहा छैन कतिलाई होइन, तर यहाँ चाहिँ सबैलाई थाहा छ। यिनीहरूले यसरी युज गर्छ। यो साचुल मिसिन भन्छ नि यसलाई चाहिँ, इन्जेक्सन मोल्डेड मेसिन होइन, यो इन्जेक्सन मोल्डेड मेसिन हो। यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो यहाँबाट यो पिचकारी हुन्छ नि हाम्रो होइन, पिचकारीकै काम गर्छ कि यसले। अब यहाँबाट चाहिँ प्लास्टिक यसलाई तताउँछ 300 डिग्री सेल्सियस, कति डिग्री सेल्सियसमा यसको तापक्रम अनुसार। अनि यहाँ चाहिँ यसको मोल्डहरू हुन्छ होइन, यस्तो यस्तो यो सेफ के हुन्छ नि, डाई हुन्छ, यस्तो डाईहरू देखिएछ होला। यस्तो डाईहरूमा टक्क आउँछ अनि यस्तो सामान बन्छ। यो चाहिँ यस्तो यस्तो यसले यस्तो यस्तो उत्पादन गरिरहेको छ यसलाई। यहाँ पनि छ एकदम ठुलो, यतापट्टि पनि छ। गर्मी भएको कारणले केटाहरूले यहाँ पङ्खा पनि राखिरहेको छन् पछाडि, यहाँ पनि पङ्खा छ। पहिला धेरै थियो यहाँ, अहिले चाहिँ कम छ। तपाईँहरूलाई म यो देखाउँछु होइन, र मेटेरियल के हो भनेर। यस्तो चामल जस्तो र मेटेरियल आउँछ, यही चामल जस्तो र मेटेरियल यो भित्र जान्छ, यहाँ जान्छ। यहाँ गएपछि यो पाइपको थ्रुबाट, त्यो पाइपको थ्रुबाट त्यहाँ जान्छ। त्यसपछि चाहिँ अनि यहाँ यो त तात्छ नि त, यो तातेपछि चाहिँ अनि यही पग्लिएर अनि यहाँ चाहिँ यसले पिचकारीको काम गर्छ। अनि पिचकारी यहाँ हालिसकेपछि अनि टक्कै यहाँ जान्छ, अनि यहाँ चाहिँ सेफ बन्छ। यहाँ पनि छ एउटा मेसिन, यहाँ पनि छ। यसले चाहिँ जस्तो अब यो छ नि, यो चाहिँ प्रेसिङ मेसिन पनि भन्छन् क्या यसलाई। यसले चाहिँ कस्तो गर्छ भने कुनै पनि ऊ हुन्छ नि भन्नाले के भन्छ, अब फ्याँकिएको सामानहरू चाहिँ यसलाई यहाँ चाहिँ कुट्छ अरे, प्लास्टिकको कुट्छ, अनि फेरि यसलाई रियुज गर्न मिल्छ, फेरि हाल्न मिल्छ क्या। अनि यता पनि छ, यसमा हाइड्रोलिक ओइल लाग्छ, यहाँ हाइड्रोलिक ओइलको यो सब यो हाइड्रोलिक मेसिनहरू हुन् यिनीहरू। यहाँ चाहिँ र मेटेरियल हालिरहेको छ कि यसलाई सेम माथि जान्छ। अनि यहाँ पनि यस्तो सामान बन्छ। अनि यही नै हो गाइस डाई मेन, यस्तो डाईहरू हुन्छ। यो चाहिँ त्यहाँ चिप्काउने हो क्या, चिप्काउने हुनाले यहाँ यो चाहिँ अब जुन जुन आफूलाई आवश्यकता पर्छ नि त्यही चाहिँ चिप्काउने, अनि त्यसपछि चाहिँ अनि जुन आफूलाई जे उत्पादन गर्ने हो मन लाग्छ त्यो उत्पादन गर्ने हो। यसमा यहाँ पनि छ एउटा मेसिन, यो पनि त्यही इन्जेक्सन मोल्डेड हो, लगभग सबै यस्तै यस्तै सामान छ। अनि यता छ। अनि गाइज, अनि जुन जुनको हुन्छ नि अब रङ रङ निकाल्नुपर्छ हामीले, रङ रङ निकाल्नु पर्यो भने यो ब्लू रङ छ यहाँ, यो रङ हालिदिने। अनि ब्राउन छ, ग्रिन छ, यो जे जे छ नि आफ्नो यहाँ अब यस्तो यस्तो हुन्छ है गाइज। म तपाईँलाई यस्तो देखाउँछु, यस्तो खालको रङ हुन्छ यो। अनि यो हालिदिएपछि यो र त्यो सेतो मिक्सिङ गरिदिएपछि अनि सामान बन्छ, यस्तो हुन्छ, यस्तो ओके, यस्तो रङ हाल्ने हो। अनि त्यसपछि यसो आफ्नो रङ हुन्छ। अब जस्तै हाम्रो नेपालमा बाल्टीहरू बन्छ, ऊ पनि हुन्छ, त्यही सेम त्यही प्रोसेसिङ हो, यही प्रोसेसिङ हो, यसैमा हाल्ने हो होइन, सबै त्यही गर्ने हो, त्यसरी नै बनाउने हो। यो पनि पिभिसी। अब यो चाहिँ अनि यहाँ पनि थ्रेसिङ मेसिन छ यहाँ। अनि यसमा चाहिँ मिक्सिङ गर्ने गाइज, यसमा चाहिँ यो सामान त्यो हुन्छ नि त्यो सेतो र मेटेरियल, त्यो पिपी भन्छ, र त्यसलाई यसमा हाल्ने, लास्ट गर्मी भएर चाहिँ अनि यसमा हाल्ने, अनि त्यो कलर हाल्ने, त्यसपछि यसलाई घुमाइदिएपछि मिक्सिङ हुन्छ नि त। जसरी अब हातले गर्न त धेरै बेर लाग्छ, सो हातले गर्न नपरोस् र उ गर्नु पऱ्यो भने यसलाई चाहिँ यो चाहिँ घुमाइन्छ, यहाँ घुमाइन्छ। यहाँ अब त्यही सामान अब हुन्छ नि, त्यही फ्याँकिएको सामान, अब बिग्रेको सामानहरूलाई यहाँ हालिदियो, अनि यसले चाहिँ यस्तो सानो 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 कणहरू बनाइदिन्छ। बनाएपछि चाहिँ अनि फेरि यो रियुज हुनसक्छ। यहाँ पनि त्यही हो, यो पनि त्यही हो होइन। अब यता चाहिँ सामानहरू राखिएछ, के के छ, के के चाहिन्छ भनेर राखिएको छ यहाँनिर। अनि यहाँ अर्को यस्तो स्टिकरहरू हुन्छ, स्टिकरहरू यहाँ चाहिँ यो स्टिकर हो, यो स्टिकर यसैलाई यहाँ हालेछ नि त, यो यहाँ छ नि, यो हालेपछि हाल्छ, अनि टक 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 काटेर यस्तो गोलो गोलो बनाइदिन्छ। यही गोलो अनि त्यो मोड उसमा टाँस्ने हो, त्यो क्यापमा टाँस्ने हो। अनि यहाँ चाहिँ बाक्सहरू हुन्छ, यस्तो बाक्स। अनि यो स्ट्याम्प्स भइहाल्यो, यसले चाहिँ डेट हान्ने, यसले चाहिँ अब कुन रङको आफूलाई चाहियो कुन रङको चाहिँ हान्ने। अनि यो टेप भइहाल्यो, टेप लगाउने। यतापट्टि चाहिँ यता बाहिर हो यो, यतापट्टि चाहिँ यहाँ सबै कम्प्रेसरहरू छ। यहाँ यो कम्प्रेसरहरू एरिया हो, पुरा कम्प्रेसरै कम्प्रेसरै छ यहाँ। कम्प्रेसरले यो कम्प्रेसरको हावाहरू यहाँबाट हावा उत्पादन हुन्छ, हावा उत्पादन भएपछि भित्र जान्छ। यो मेसिनहरू सब युज हुने नै यहाँको हावाले नै सबै काम गर्छ, यहाँको सबै हावाले नै गर्ने हो होइन। लास्ट गर्मी भयो अहिले। यो सबै माथि माथि छ नि यो पाइपहरू, यसमा सबै हावा चलिरह, यो हावा प्लस पानीको सर्कुलेटेड हो यो पुरै यस्तो हुन्छ। अनि यो माथि देख्नु भएको छ नि, यो यसलाई चाहिँ क्रेन भन्छन्। यो यताउता सामान यताउता गर्नलाई के, यो यताउता गर्छ यसले, यस्तो सामान यताउता गर्छ यसले। अब तपाईँलाई म अब अर्को देखाउँछु है। यो चाहिँ प्लास्टिकको सामान बन्ने, कोरियाको सामान बन्ने ठाउँ हो यो भन्नाले मैले काम गरेको ठाउँ हो यो पुरानो। अहिले चाहिँ म अर्को ठाउँमा काम गर्छु। अँध्यारो भएर छ यहाँ, अँध्यारो अँध्यारो छ। त्यसपछि चाहिँ यतापट्टि नेक्स्ट सेक्सन छ यतापट्टि, यो यतापट्टि ओ ढोका लाउँछ यार, ढोका लाउनु भुलेछ। अनि गाइज अब यहाँ छ, ओ सेट, कति चिप्लो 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 होइन, यो ओइलै ओइल हुन्छ। वाह, सो लङ टाइम म यहाँ आइरहेको छु। यहाँ हेर्नु यसको आउटलुक्स त्यस्तो छ, यस्तो देखिन्छ। अब यिनीहरूले चाहिँ के बनाउँछ भने यहाँ चाहिँ के उत्पादन हुन्छ भने गाइज होइन, काँटी हुन्छ नि, हाम्रो पनि युज हुन्छ काँटी, हाम्रो नेपालमा पनि काँटी युज हुन्छ। यस्तो यस्तो काँटी बन्छ यहाँ। मलाई यसको प्रोसेसिङ त खास थाहा छैन, किनभने म यो सेक्सनमा काम गरेको होइन। जस्ट म तपाईँलाई चाहिँ देखाउँछु। यसको र मेटेरियल भनेकै यो तार हो, यहाँ तार छ, यहाँ हालिरहेको छ यो तारहरू, यस्तो तारहरू हालिरहेको छ यहाँ। अनि यही तार चाहिँ उता जान्छ, अनि कटिङ हुन्छ त्यसले, त्यो मेसिनले। अनि कटिङ भएपछि चाहिँ अनि यहाँ कटिङ हुन्छ, कटिङ यसले कटिङ गर्छ, त्यसपछि यहाँ बाहिर निस्किन्छ यो पुरै ठक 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 गरेर यस्तो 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 निस्किन्छ यो। अनि त्यसपछि यस्तो निस्किन्छ यो, यस्तो निस्किन्छ। अनि यसलाई कलरिङ गर्छ। अहिले चाहिँ यो रमा हो, अहिले यसको खास बनिसकेको छैन, त सेप मात्रै निस्कालेको छ। मिसिनहरू यस्तो यस्तो हुन्छ, यसले चाहिँ जोख्छ यहाँ, यो जोख्ने, यो यसले जोख्ने काम गर्छ। यस्तो यस्तो छ, त्यहाँ माथिबाट हाल्ने, त्यो काँटीहरू हालेपछि त्यसले चाहिँ हुन्छ नि त्यो ऊ हुन्छ नि भन्नाले अब यो चाहिँ यसको धार छैन, यसको धार छैन नि त यहाँ तलपट्टि, मतलब त गर्दैन नि त तल, ड्रिल हान्दा नि ड्रिल हुँदैन। सो ड्रिल नहाने भनेपछि यसलाई चाहिँ ड्रिल हान्ने बनाउनु पर्छ नि त, त्यही भएर यसलाई धार हाल्ने काम गर्छ यो मेसिनहरूले, एउटा दुइटा यसले। गर्मी लास्ट भइरहेछ, एकदम गर्मी भइरहेछ। कस्तो लागिरहेछ तपाईँलाई यो भिडियो होइन? अनि यो मेसिनहरू पनि यस्तै हो, यस्तै खालको छ। यिनीहरू पनि यहाँनिर यस्तो खालको छ, यो सानो सानो मेसिनहरू, यसले पनि काँटी नै बनाउँछ। यिनीहरूको त्यो धार हालेर राखेको यस्तो होइन। आज आइतबार होइन, त्यहाँ अहिले चाहिँ गर्मीको बिदा भएकोले म चलाएर देखाउनु पाएन होइन, चलाएको देखाइदिन्थेँ नत्र भए। अनि लास्टै यस्तो काँटी बन्छ यस काँटी, यसलाई चाहिँ ड्रिल हान्ने होइन। अहिले चाहिँ यो जस्ट खास त्यस्तो बलियो छैन, यसलाई अझ डढाउनु पर्छ, डढाएर अनि यसलाई चाहिँ कलरिङ गर्नु पऱ्यो, त्यसपछि मात्रै हुन्छ। तपाईँलाई मेसिनहरू देखाउँछु है त, काँटी बनाउने मेसिन यस्तो हुन्छ, यस्तो देखाउन, यस्तो देखाउन होइन, यही नै हो। यस्तो मेसिनहरू हुन्छ, त्यसरी आएको हुन्छ। एक एकजनाले हेर्छ, एक एकजनाले हेर्ने यो मेसिनहरू कस्तो देखिरहेको छ होइन क्यामेराबाट। यसरी देखाउँछ है त, सिनेमाटिक्स लुक्स आउँछ कि अरे के ए होइन, कसलाई यस्तो हेर्नु मन लाग्छ नि त यस्तो यस्तो कुराहरू होइन। अनि त्यसपछि मैले चाहिँ यो चाहिँ वान सर्ट भिडियो हो यो, मैले कुनै यसमा टेक लिएको छैन। सो गाइज यति नै थियो भिडियो। म तपाईँलाई चाहिँ त्यस्तो कम्पनीको जस्ट देखाइरहेको छु यहाँ। अनि यहाँ चाहिँ म बाहिर निस्केँ, ढोका लगाउनु पर्दैन। त्यसपछि चाहिँ यहाँ हाम्रो चाहिँ यो माथि चाहिँ खिसुक्सा छ, खिसुक्सा भनेको यहाँ बस्ने, हामी बस्ने ठाउँ हो यो, हामी सबै यहाँ बस्छौँ। ओके, फेरि अर्को भिडियोमा हामी भेट हौँला। Thank you so much, bye bye.